नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी चर्चा गर्नेछौँ वैशाख 11 गते कतारका राजा थानी यति बेला नेपालको राजकीय 2 दिने भ्रमण सकेर फिर्ता भइसक्नु भएको छ। उहाँको भ्रमणलाई लिएर विभिन्न खालका टीका टिप्पणी पनि भइरहेका छन्। कतारका राजा सान्दर्भिक समयमा नेपाल भ्रमणमा आएका हुन् या होइनन् र नेपालले के अपेक्षा गरेको थियो त्यो अपेक्षा अनुसार भ्रमण सफल हुन सके कि सकेन, यो विषयमा पनि चर्चा गर्नेछौँ। अहिले आर्थिक मन्दी छ। आर्थिक मन्दीको सन्दर्भमा हेर्ने हो भने वैशाख 16 र 17 गते पनि जुन अन्तर्राष्ट्रिय लगानी सम्मेलनको आयोजना सरकारले गरेको छ, यो सम्मेलन भइरहँदाखेरि नेपाल सरकारको तर्फबाट हुनुपर्ने तयारीका विषयमा र विगतलाई केलाउने हो भने विभिन्न देशले नेपालमा लगानी गर्ने प्रतिबद्धता त जनाए, तर त्यो प्रतिबद्धता अनुसार भने लगानी गर्न आएनन्। त्यो इतिहास हामीसँग पनि छ। आकर्षित गर्नको लागि नेपालले के गर्नु पर्ला, कस्तो ठाउँमा लगानी गर्नु पर्ला अनि यो लगानी सम्मेलनलाई नेपाली काङ्ग्रेसले कसरी हेरेको छ, भ्रमणका चर्चा गर्नेछौँ, लगानी सम्मेलनको चर्चा गर्नेछौँ र सँगसँगै हामीले 18 वसन्त 18 वर्ष पार गरिसकौँ लोकतन्त्रको अभ्यासको चर्चा गर्ने हो भने 2062-63मा जनआन्दोलनपछि मुलुकले विभिन्न व्यवस्था परिवर्तन गर्दै जुन हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अभ्यास गरिरहेका छौँ। तर हिजो 11 गते आज 12 गते रहेको छ वैशाख, यो दिनलाई विशेष रूपमा पनि नेपाली जनताले लिने गरेका छन्। तर प्रमुख दल भनौँ, प्रधानमन्त्री भनौँ, विभिन्न पदमा बसेका ती जिम्मेवार व्यक्तिले भने गणतन्त्रलाई शुभकामना पनि दिएनन्। आखिर किन? के गणतन्त्र निराश भइसकेको हो? गणतन्त्रले काम गर्न सकेको हो? आज हामी गणतन्त्र लोकतन्त्रको सन्दर्भमा पनि चर्चा गर्नेछौँ। यिनै यस्तै विषयवस्तुमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ नेपाली काङ्ग्रेसका सांसद हुनुहुन्छ पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणाज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब सुरुमा कतारका राजा नेपाल आउनुभयो र नेपाल सरकारले उहाँको सम्मान र सुरक्षाको लागि भन्दै वैशाख 11 गते लोकतन्त्रको दिन, 18 वर्ष पार गरेको दिन, यही प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उहाँ आज मानौँ न हिजो वैशाख 11 गते सार्वजनिक बिदा पनि दिनुभयो। नेपाली काङ्ग्रेसको प्रतिक्रिया के छ? यसमा धेरै प्रकारका टीका टिप्पणी पनि आए सामाजिक सञ्जालमा, के छ आधिकारिक धारणा काङ्ग्रेसको?
काङ्ग्रेसको आधिकारिक धारणा भन्दा पनि अहिले कतारका अमीर अथवा कतारका राजा अल्थानी नेपाल हिजो आउनुभयो र यो धेरै पछि नेपालमा कुनै पनि एउटा महत्त्वपूर्ण मुलुकको राष्ट्रपति, राजा, प्रधानमन्त्री अहिले आएका हुन्।
हजुर हजुर
त्यसैले एक किसिमले तपाईँको यो 20-25 वर्षमा हामीले हेऱ्यो भने हाम्रो फरेन पोलिसी, परराष्ट्र नीतिमा केही कमजोरीहरू हामीले देखेको छौँ। किनभने जुन किसिमको हामीले अरू विदेशी मुलुकहरूसँग जुन किसिमको इङ्गेजमेन्ट गर्नुपर्ने हो, त्यो खासै हामीले इङ्गेजमेन्ट चाहिँ कम भएको मैले देख्छु। भारत र चाइना दुईटा हाम्रो सबैभन्दा महत्त्वपूर्ण छिमेकीहरू हो।
छिमेकी।
महत्त्वपूर्ण छिमेकी मात्र होइन, उहाँहरू अहिले सेकेन्ड लार्जेस्ट र फिफ्थ लार्जेस्ट इकोनोमी। त्यसैले उहाँहरूबाट हामी धेरै लाभ लिन सक्छौँ। एक किसिमले यो पहिला भन्थ्यौँ पृथ्वीनारायण शाहको समयदेखि होइन, याम बिट्विन टु स्टोन्स, तर यसलाई हामीले नेगेटिभली भन्दा पनि अब पोजिटिभली लिनुपर्छ भन्ने जहिले पनि मेरो धारणा राख्दै आएको छु। किनभने हामीले थ्रेटभन्दा पनि अपर्च्युनिटी बढी छ। तर त्यो हुँदाहुँदै पनि यो दुईटा देश बाहेक अरू देशहरूसँग, इन्टरनेसनल एजेन्सिजहरूसँग हाम्रो इङ्गेजमेन्ट चाहिँ अलिकति कम भएको मैले देख्छु। पञ्चायतकालमा बरु यो इङ्गेजमेन्ट अलि बढी थियो, हाम्रो डिप्लोमेसी पनि अझै अलि अग्रेसिभ थियो।
ए हजुर
एक किसिमले हाम्रो यो नन अलाइनमेन्टको जुन हामीले नीति लिएको छ त्यसलाई हामीले कायम राख्नुपर्छ। तर नन अलाइनमेन्ट भन्ने बित्तिकै नन इङ्गेजमेन्ट होइन, इङ्गेजमेन्ट चाहिँ बढाउनु पर्ने छ भन्ने कुरा मैले विभिन्न ठाउँमा राख्दै आएको म दोहोऱ्याउन चाहन्छु। त्यसैले यो जुन हाम्रो कतारका राजा हिजो आउनुभयो, यसलाई चाहिँ हामीले पोजिटिभली लिनुपर्छ। उहाँलाई म हाम्रो पार्टीको तर्फबाट स्वागत पनि गर्न चाहन्छु र पक्कै पनि कतिवटा सम्झौता, विशेष गरेर श्रम सम्बन्धी सम्झौताहरू भएको छ र यसलाई हामी स्वागत गर्न चाहन्छौँ। अर्को पालि पनि उहाँहरू आउनु भएमा हामी स्वागत गर्नुपर्छ।
अहिले त अब हामीले बिदाई गरिसक्यौँ,
तर बिदाई गरिसक्यौँ, तर हिजोको दिन किन बिदा दियो भन्ने कुरोमा चाहिँ म अल्मल्या छु। कुनै बिदा दिन आवश्यक
दिनुहुन्थेन उहाँको सम्मान र उहाँको स्वागतको लागि भनेर सरकारले यसरी बुझाइरहेको छ।
हाम्रो होइन, उहाँको सम्मान गर्नुपर्छ होइन, तर बिदा दिँदैमा उहाँको सम्मान बढ्ने होइन, उहाँको इज्जत बढ्ने होइन। नेपालमा यसै पनि त्यसै पनि हाम्रो प्रत्येक हप्ता बिदा भइरहेको हुन्छ, शनिबार बाहेक पनि यति धेरै बिदा छ, सार्वजनिक बिदाहरू। र हामी नेपालीहरूले यो काम गर्ने बानी पनि बनाउनुपर्छ। त्यो माथि सरकारले यो त एउटा ठुलो अवसर हो, तैपनि नेसनल हलिडे बिदै दिनुपर्ने चाहिँ मलाई लाग्दैन होइन। कतिपय सुरक्षाको कारण कतिपय एरियाहरू काठमाडौँमा त्यसलाई तपाईँको रोक्दै हुन्छ, ट्राफिक रोक्ने, बाटो रोक्ने, त्यो गर्न आवश्यक पनि छ सिक्योरिटीको कारण। तर बिदै दिनुपर्ने कति जरुरी म चाहिँ यो सान्दर्भिक भन्दा व्यवहारिक भएन होइन।
त्यति सान्दर्भिक भएन त्यसो भए। हजुर, व्यवहारिक देखिएन
किन यो 21औँ शताब्दीमा कुनै पनि देशमा अरू देशका राष्ट्रपति अथवा प्रधानमन्त्री अथवा राजा जाँदाखेरि बिदा दिने चलन हामीले यो 50-60 वर्ष अगाडिको एउटा ट्रेन्ड थियो।
राजा।
हाम्रो बेलायतको रानी आउँदाखेरि राजा महेन्द्रको टाइममा त्यति बेला बिदा दिएको थियो। त्यो अत्यन्तै ठुलो एउटा परिस्थिति थियो, किनभने त्यति बेला तपाईँको खासै यो कम्युनिकेसनको त फ्लाइटहरूको कम्युनिकेसनको लाइन पनि त्यति हुँदैन थियो। तर अहिले यति धेरै इन्टरेक्सन हुन्छ, त्यसैले बिदा दिनु भनेको अलिकति अव्यवहारिक हो भन्ने मलाई लाग्छ। उहाँको सम्मान हामी गर्न चाहन्छौँ, तर कतारको राजाको सम्मान गर्दा गर्दै पनि उहाँलाई बिदा दिएर सम्मान गर्नुपर्ने चाहिँ मैले चाहिँ जरुरी देखेको छैन।
हजुर, जस्तो कि उहाँ आउनुभयो, सार्वजनिक बिदा भयो, उहाँ फेरि फर्किसक्नु भएको छ दुई दिने राजकीय भ्रमण सकेर। त्यस बखतमा चाहिँ विभिन्न सहमति सम्झौता पत्रमा हस्ताक्षर पनि भएको छ होइन। अपेक्षित नेपालले के चाहन्थ्यो त कतारबाट? विशेष गरी प्रमुख वैदेशिक रोजगारको गन्तव्य भनेको कतार पनि हो। 3 लाखभन्दा बढीको सङ्ख्यामा नेपालीहरू अझ पनि वैदेशिक रोजगारीमा गएका छन् कतारमा। अब 2005 सालमा जुन एउटा नीति श्रम सम्झौता भएको थियो, त्यसैको 25 वर्षको अवधिमा आज पनि हामी त्यसैमा टेकेर फलोअप त्यसैलाई गरिरहेका छौँ होइन। के छ, के चाहिँ हुनुपर्थ्यो?
अब एउटा कुरा चाहिँ हामी सबैले के मान्छौँ भने सकेसम्म हाम्रो युवाहरूलाई विदेशमा भन्दा स्वदेशमै जागिर र अवसर सृजना गर्नुपर्छ भन्ने हामी सबैको धारणा हो, तर हुन सकेको छैन।
हजुर
त्यसैले यो अवसर सृजना अथवा जागिर सृजना हामीले गर्न नसकेपछि स्वाभाविक रूपमा नेपाली विशेष गरेर युवाहरू बाहिर जाने क्रमबाट हामीले रोक्न पनि मिल्दैन। तर उहाँहरू विदेश जाने क्रममा अझै पनि युवाहरूलाई अलिकति व्यवस्थित गरेर जानको निम्ति पनि कतिपय सम्झौताहरू आज भएको छ दुईटा देशको बीच।
हजुर
र विशेष गरेर अहिले हामी कतारसँग हेर्दाखेरि हाम्रो श्रम
हजुर, 2005 सालमा
जुन 2005 सालमा भएको थियो त्यो चाहिँ हाम्रो कतार र नेपालको रिलेसनमा जुन हाम्रो श्रम रिलेसन छ त्यो सबैभन्दा महत्त्वपूर्ण भन्नमा हामीले घिचघिचाउनु पनि हुँदैन, त्यो रियालिटीमै पनि हो।
हो, किनकि रेमिट्यान्स भित्री रहेको छ।
रेमिटेन्स भित्री रहेको छ, यहाँ हामीले अपर्च्युनिटी हाम्रा युवा साथीहरूलाई दिन सकेका छैनौँ, त्यो स्वाभाविक रूपमा बाहिर जानुपर्छ र अरू देशभन्दा पनि, अरू मिडल इस्टको देशभन्दा पनि बढी सङ्ख्यामा अहिले कतारमा यो धेरै समयदेखि, त्यो वर्ल्ड कपको समयदेखि लिएर अहिलेसम्म पनि कतारमा धेरै नेपालीहरू गएको छ। नेपाली कम्युनिटी त्यहाँ बलियो पनि छ र कतार अहिले मिडल इस्टमा एउटा न्युट्रल कन्ट्रीको रूपमा अगाडि बढेको छ। उहाँहरूको अर्थतन्त्र अत्यन्तै बलियो भएर पनि गएको छ, उहाँहरूलाई लेबर डिमान्ड पनि बढेर गएको छ। तर नेपालले एउटा जो जो नेपाली युवाहरू त्यहाँ गयो उहाँहरूलाई सुरक्षित र व्यवस्थित गर्नको निम्ति पक्कै पनि सरकार, दुईटा सरकारको बीच कुरा भएको होला र आउने दिनमा दुईटा अरू ठाउँमा चाहिँ कतारसँग रिलेसनमा हामी केन्द्रित हुनुपर्छ। एउटा अहिले हाम्रो अनस्किल लेबरहरू कतार गएको छ, अब एकैचोटि केही स्किल लेबरहरू पनि गएको कुरा सुनिन्छ, तर सेमी स्किल लेबरहरूलाई अलिकति बढी केन्द्रित हुनु जरुरी देख्छु, किनभने सेमी स्किलबाट अलिकति बढी रेमिटेन्स पनि आउँछ, स्यालेरी पनि अलिक बढी हुन्छ।
हजुर हजुर।
त्यसैले हामीले यो रेमिटेन्सको कुरा गर्दा पनि हामीले अलिकति बढी ट्रेनिङ दिएर अनस्किल्ड भन्दा पनि सेमी स्किललाई अलिकति हामीले प्राथमिकता दिनुपर्छ भन्ने मलाई लागेको छ, एक।
हजुर।
दोस्रो कुरा, अब लगानी सम्मेलनको अलिकति कुरा तपाईँले अघि निकाल्नुभयो।
हजुर।
अहिले कतार भनेको अत्यन्तै मिडल इस्टमा अत्यन्तै अर्थ उहाँहरूको तेल बाहेक र ग्यास बाहेक पनि अहिले उहाँहरूले आफ्नो अर्थ, किनभने तेल र ग्यासको एउटा समय हुन्छ, त्यो सकिसकेपछि अनि के भन्ने कुरा उहाँहरूले आजको दिन होइन धेरै अगाडि सोचेर अरू हाम्रो अर्थतन्त्रको अरू सेक्टरहरूमा पनि दुबईले जसरी गरेको छ अहिले कतारले पनि गरेको छ, बिस्तारै बिस्तारै साउदीले पनि अहिले आफ्नो आफ्नो देश अलिकति बढी विदेशीहरूलाई खुल्नतर्फ गएको छ।
हो। हजुर।
त्यसैले त्यो क्रममा हामीले श्रम पठाउने त्यो एक नम्बर प्राथमिकता हो, तर साथसाथै कतारी लगानीहरू पनि अहिले कतारसँग धेरै पैसा छ, त्यो लगानीको वातावरण पनि अहिले नेपालमा हामीले बनाउन सके पनि त्यो जलस्रोतमा होस्, पर्यटनमा होस्, कृषिमा होस् अथवा अरू कुनै सेक्टरमा होस्, कतारलाई पनि पक्कै पनि हाम्रो दुईटा सरकारको बिच केही न केही कुराहरू भयो होला।
हो। हजुर। हजुर हजुर।
हाम्रो कतारको राजालाई, कतारका अमीरलाई पनि हाम्रा प्रधानमन्त्री, राष्ट्रपति उपहार दुईटा हात्ती भने एउटा टोकन अफ लभ, यसले केही नेगेटिभ चाहिँ म देख्दिनँ होइन, किनभने त्यो हात्तीहरूलाई त्यहाँ गएर राम्ररी व्यवस्थित भएर त्यो हात्तीलाई राम्रो हेरविचार भयो भने त्यो त राम्रै हो नि।
उपहार दुईटा हात्ती दिनुभएको छ फेरि। त्यो पनि अहिले चर्चामा छ कि किन? हजुर। हजुर हजुर। हजुर।
किनभने अहिले हाम्रो यो 21औँ शताब्दीमा हामी ह्युमन राइट्सको मात्र कुरा गर्दैनौँ, एनिमल राइट्सको पनि कुरा गर्छौँ होइन।
हजुर। ओ हो हो। हजुर।
त्यसैले हात्तीलाई हामीले अहिले नेपालमा त्यो पठाउँदैछ के त्यसमा केही समस्या चुनौती छैन।
जुन कतार पठाउँदैछौँ नि, समस्या चुनौती छैन? हजुर।
कतिपय अब हाम्रो जूहरूमा पनि विदेशबाट ल्याएका जनावरहरू पनि छ होइन। अहिले हाम्रो पनि हात्तीहरू त्यहाँ गएर उनीहरूलाई राम्ररी कतारी सरकार, कतारका जूले राम्ररी हेरे भने त्यसलाई हामीले नेगेटिभली किन दिने, यो एक्सचेन्ज अफ गिफ्ट्स पनि हो।
हेरविचार। हजुर।
त्यसैले म चाहिँ त्यसलाई नेगेटिभली हेर्दिनँ। तर उनीहरूको पनि सुरक्षा, अहिले तपाईँको मनुष्यको मात्र सुरक्षा होइन, जनावरको पनि एनिमल राइट्स पनि हुन्छ कि, त्यसैले त्यसलाई पनि मध्यनजर राखेर पक्कै पनि यहाँ अहिले धेरै हात्तीहरू अहिले तपाईँको चितवनको जङ्गलमा अल्पत्र परेर परिरहेछ होइन।
हजुर। ओहो।
उनीहरूलाई जुन उनीहरूको अहिले जुन परिस्थितिमा उनीहरू बसेको छ त्योभन्दा राम्रो हेरविचार कतारमा हुन्छ भने त्यसले हामीलाई हानि गर्दैन। त्यसैले धेरै यो ननसेन्स कुरामा
भनेपछि यो भ्रमण, कतारका राजाको भ्रमण अर्थपूर्ण रह्यो त्यसो भए नेपालको लागि के फाइदाजनकै रह्यो, उपलब्धिमूलक रह्यो?
होइन, बेफाइदा छैन, कति फाइदा भयो
हजुर। हाम्रो अपेक्षित अनुसार भयो कि भएन यसो हेर्दाखेरि दृश्यहरू हामीले देख्यौँ।
होइन। यसलाई अपेक्षित अब कति अपेक्षा गरेका छ सरकारले मैले भन्ने त्यो आफ्नो ठाउँको कुरा छ, तर यसले हाम्रो अर्थ हाम्रो फरेन पोलिसीमा पनि र हाम्रो बाइल्याटरल रिलेसनलाई पनि यसले एक स्टेप माथि चाहिँ उठाएको छ।
हजुर। हजुर। स्टेप माथि उठाए, यो सकारात्मकै भ्रमण भयो।
यसलाई म सकारात्मक भन्छु।
कतारको पनि अहिले जुन यो समयमा गरेको भ्रमण छ नि, यसको उद्देश्य चाहिँ के अनुमान गर्न सकिन्छ होला?
होइन, नेपाल अघि भने नि नेपालसँग उनीहरूको यत्रो धेरै रिलेसन छ, यति धेरै नेपालीहरू त्यहाँ छ होइन। त्यसैले नेपालमा आएर उहाँहरूले नेपालको बारे बुझ्ने, नेपालको बारे कुरा गर्ने, एउटा नेपालको बारे
हजुर। जस्तो कामदारका कुराहरू, घरेलु कामदारका कुराहरू, श्रमका कुराहरू, नीतिका कुराहरू, जस्तो कि 2005 सालको नीतिमा श्रम सम्झौतामा टेकेर काम भइरहेछ, त्यसलाई परिवर्तन गर्नुपर्ने होला नि त।
होइन। परिवर्तन त त्यो हुँदै जानु पनि पर्छ, किनभने त्यहाँको परिस्थिति बदलिँदै जान्छ, नेपालको परिस्थिति बदलिँदै जान्छ।
हजुर।
त्यो अनुसार त्यहाँ जहाँ कामदार गएर काम गर्छ उहाँहरूलाई पनि केही लाभ पाउनु पर्यो।
हजुर। हजुर।
साथसाथै हाम्रो कामदारहरू त्यहाँ गइसकेपछि पनि उहाँहरूको पनि व्यवस्थित हुनु पर्यो। स्यालेरी मात्र होइन, उहाँको मेडिकल इस्यु केही भइहाल्यो भने एक्सिडेन्टमा उहाँहरूको परिवारको निम्ति त्यो एक किसिमको ब्याकअपहरू पनि मा पनि सुधार गर्दै हामीले अगाडि लग्नुपर्छ।
हजुर।
योभन्दा पहिला यस्तो कुरा आउँदैन थियो। 25 वर्ष अगाडि तपाईँको परिवारको निम्ति, इन्सुरेन्सको निम्ति यस्ता कुराहरूमा अलि अझै बढी अहिले सबैले ध्यान दिइरहेछ।
हजुर हजुर।
त्यसैले उहाँहरूलाई सकेसम्म अब 100% ग्यारेन्टी केही गर्न सक्दैन, तर केही भइहाल्यो भने होइन, केही गरी त्यहाँ काम गर्दाखेरि हात काटियो भने, दुर्घटनामा पऱ्यो भने, बिरामी भयो भने ऊ मात्र होइन, उसले त उसको परिवारलाई पाल्ने व्यक्ति हो नि, ब्रेड अर्नर हो नि।
दुर्घटनामा पर्यो भने। हजुर हजुर।
त्यसैले ऊ लगायत उसको परिवारलाई कसरी सुरक्षित गर्ने। अहिले हामीले हेर्दैछौँ प्रत्येक दिन धेरै लासहरू, शवहरू अहिले नेपाल फर्किरहेछ।
ओ
केही गरी त्यो घटना सकेसम्म हामीले कम गर्नुपर्छ, तर त्यस्तो घटना भइहाल्यो भने अनि हामीले परिवारलाई यहाँ कसरी सकेसम्म बढी,
ओ हजुर। सुरक्षित वैदेशिक यात्रा चाहिँ हामीले बनाउनतिर लाग्यौँ होइन?
त्यो हाम्रो त्यो कतारसँग रिलेसनमा हाम्रो त्यो एक नम्बर प्राथमिकता हो।
हजुर हजुर।
तर मैले अघि भनिहालेँ कतारसँग अहिले धेरै पैसा छ, त्यसैले उहाँहरूलाई लगानी सम्मेलनमा पनि अलिकति उहाँहरूलाई बढी केन्द्रित, बढी आकर्षित।
लगानी तान्न सक्छौँ हामीले, आकर्षित गर्न पर्यो हामीले।
मैले आज पत्रिकामा हेरेको थिएँ, एक दुईवटा कतारी कम्पनी पनि आउँदैछ भन्ने मैले पत्रिकामा हेरे जस्तो लाग्छ, तर त्योभन्दा पनि अलिकति बढी कम्पनीहरूलाई यहाँ ल्याउँ।
हजुर हजुर हजुर। अब यो वैशाख 16 र 17 गते धुमधामका साथ हुँदैछ अन्तर्राष्ट्रिय लगानी सम्मेलन होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, नेपालमा आवश्यक पुँजी
हजुर।
छैन, त्यसैले लगानीको निम्ति पुँजी बाहिरबाट ल्याउनुपर्छ भनेर त्यो नेपाली काङ्ग्रेसले नै बोलेको हो। हामीले त्यो बोल्दाखेरि तपाईँको 48, 49, 49 सालमा बोल्दाखेरि धेरै विरोधहरू पनि आउने गर्थे। तर यो 30 वर्षपछि लगभग सबै पार्टी र तपाईँको सिभिल सोसाइटीले पनि, पत्रकार साथीहरूले पनि लगानी आवश्यक छ, हामीसँग पुँजी पुग्ने छैन, त्यसैले पुँजी ल्याउन विदेशबाट ल्याउनुपर्छ।
हजुर
विदेशबाट ल्याउँदाखेरि सबैभन्दा उपयुक्त बाटो भनेको लगानीको बाटोबाट ल्याउने, तपाईँको सहयोगभन्दा पनि लगानी भए पनि यसले लङ टर्म फाइदा हुन्छ भन्ने यो त तपाईँको आर्थिक स्टेटिस्टिक्सहरू सबैले जनाउँछ।
हजुर हजुर
त्यसैले सबै देशहरूले ऋण लिनु अथवा तपाईँको ग्रान्ट लिनु भन्दा पनि हामीले चाहिँ लगानीलाई प्राथमिकता दिनुपर्छ। त्यसैले यो लगानी सम्मेलनलाई हामी पोजिटिभली लिन्छौँ र यो सरकारलाई लगानी सम्मेलन सफल बनाउनको निम्ति नेपाली काङ्ग्रेसले जे जे गर्नुपर्छ हामी तयार छौँ।
हजुर
कतिपय कुरामा अब तपाईँको परराष्ट्र नीतिको कुरामा, विदेशी लगानी ल्याउनको निम्ति कुरामा हामीले पार्टीगत रूपमा अथवा सरकार पक्ष र विपक्ष पक्षको रूपमा हामीले हेर्नु हुँदैन।
हजुर। पहल प्रयास गर्नुपर्ने हुन्छ।
हामीहरू सबै नेपाली बनेर हामी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ र हाम्रो पार्टीको तर्फबाट यो लगानी सम्मेलन सफल बनाउनको निम्ति हामीले सरकारले हामीलाई सहयोग मागे भने हामी त्यो गर्न तयार छौँ।
हजुर
अनावश्यक विरोधमा विरोध मात्र गरेर हिँड्दैनौँ नेपाली काङ्ग्रेस, होइन?
हजुर। जस्तो कि आर्थिक मन्दीको बेलामा लगानी सम्मेलनको आयोजना गरिरहेका छौँ हामी यति बेला,
होइन, लगानी सम्मेलन हेर्नुहोस्, लगानी सम्मेलन प्रत्येक वर्ष गर्नुपर्छ।
तर कन्फिडेन्स देखिन्छ कि देखिन्न लगानी गर्ने व्यक्तिहरूमा?
होइन, त्यो मात्र होइन, तपाईँको यो लगानी सम्मेलन गर्ने बित्तिकै आजको भोलि लगानी आउँछ भन्ने होइन, यो कतिपय रिलेसन बिल्डअप पनि हो।
कति त आएका पनि छैनन्, प्रतिबद्धता जनाएका इतिहासमा हामीले देख्न सक्छौँ होइन, विगतमा भए हामी आउँछौँ लगानी गर्छौँ भन्ने देशहरू पनि आएनन् नि त।
होइन, प्रतिबद्धता तपाईँको लगानीको प्रतिबद्धता, MOU, मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ सही गरिसकेपछि पनि लगानी धेरै
हजुर हजुर।
चोटि धेरै ठाउँमा त्यो लगानी हुँदैन। MOU भनेको त अन्डरस्ट्यान्डिङ होइन, लगानी भनेको त ठ्याक्कै पैसा ल्याउने। त्यसैले यो नर्मल प्रोसेस हो। तर MOU भइसकेपछि लगानी अलिकति नेपालमा अरू ठाउँभन्दा कम आउने गरेको छ, किनभने
किन घट्यो त लगानी नेपालमा?
हाम्रो तपाईँको लगानीको वातावरण अझै सहजीकरण गर्न जरुरी छ।
हजुर।
अहिले तपाईँ कतिपय ऐनहरूमा सरकारले परिवर्तन ल्याएर लगानी फ्रेन्डली वातावरण सृजना गर्न अहिले सरकार अगाडि लागेको छ।
ओहो हो,
त्यो हामीले योभन्दा पहिल्यै गर्नु पर्थ्यो, तर तपाईँको अध्यादेश मार्फत भए पनि त्यो चाहिँ गर्न जरुरी छ, संशोधन गर्नुपर्छ होइन।
संशोधन गर्दैछ होइन सरकारले अब? हो, यो जायज छ? तपाईँ सांसद भएको हिसाबले पनि सोध्दैछु म, अध्यादेशबाट जुन ल्याउँदैछ नि।
सकेसम्म तपाईँको यो सकेसम्म हामीले पहिल्यै एउटा प्रक्रियाबद्ध रूपमै गरे हुन्थ्यो, तर त्यो नहुन सकेपछि लगानी सम्मेलन गर्ने हो भने लगानी सम्मेलन गर्दाखेरि अब हामीले यसो यसो गरेका छ भनेर लगानीकर्तालाई नदेखायो भने यिनीहरूले नेपाल आउन किन जरुरी छ? नेपालको सट्टा बङ्गलादेश जाला, बङ्गलादेशको सट्टा श्रीलङ्का अथवा इन्डोनेसियामा जाला अथवा थाइल्यान्डमा जाला, होइन?
हजुर
त्यसैले लगानी गर्नको निम्ति हाम्रो नेपालीहरूको के छ, लगानीकर्ता आउनको निम्ति एक किसिम उहाँहरू हाम्रो निम्ति कस्टमर हो,
हजुर हो।
होइन? हामीहरू होस्ट हो। त्यसैले अरू देशमा जुन किसिमको एउटा लगानी गर्न आउने व्यक्तिहरूलाई जुन किसिमको सहजीकरण गर्नुपर्ने नेपालमा त्यो कम छ। अब नेपालमा कम्पनी दर्ता गर्न तपाईँको त्यहाँबाट बाहिरबाट ट्रेन्ड म्यान पावर ल्याउनको निम्ति यति झन्झटिलो छ। त्यति मात्र होइन, तपाईँको नियम कानुन अब वान डोर पोलिसी भनेको छ कति
नियम कानुनहरू, नीतिमा समस्या कि नियतमा समस्या? त्यसो भए लगानीका दुईटैमा समस्या छ।
दुइटै हाम्रो हेर्नुहोस्, यो लगानीको क्रममा हामीले पहिलो पालि हाम्रो अर्थतन्त्र खोल्दाखेरि यो 48-39 सालमा हाम्रो अर्थतन्त्र खुला नीतिमा हामी जाँदाखेरि त्यति बेला नेपाल, बङ्गलादेश, इन्डिया, श्रीलङ्का लगभग त्यही समयमा हामीले यो इकोनोमिक रिफर्म्सहरू गऱ्यौँ।
हजुर
त्यति बेला नेपालको इकोनोमिक रिफर्म्स सबैभन्दा प्रोग्रेसिभ थिए। त्यति बेला धेरै नेपालमा लगानीहरू भित्रेका थिए।
हजुर। ए, कुन कुन देशबाट आएका थिए त्यति बेला?
त्यो बेला विशेष गरेर इन्डियाबाट अलिकति बढी आएको थियो।
इन्डियाबाट। हजुर।
कतिपय अब मैले अझै पनि सम्झिन्छु, कोड्याक भन्ने एउटा त्यो क्यामेरा कम्पनी हुन्थ्यो, उनीहरूले पनि लगानी गरेर फेरि उनीहरू फर्केर गए, होइन?
ए अह हजुर
विशेष गरेर अहिले हाम्रो देशमा लगानी आउने भने म्याक्सिमम् इन्डिया र चाइनामै हो।
हजुर
उनीहरूमा हामी बढी केन्द्रित हुनुपर्छ, किनभने उनीहरू नेपालमा कसरी काम गर्ने अरूभन्दा उनीहरूलाई बढी थाहा छ। त्यसैले अहिले तपाईँको 3-4 वटा ठुलो कम्पनीहरू, अहिले तपाईँको डाबर नेपाल भन्नु, हिन्दुस्तान यो लिभर्स कम्पनी भन्नु, पहिला हिन्दुस्तान लिभर्स भन्थे, यस्ता धेरै कम्पनीहरूले नेपालमा आएर धेरै वर्षसम्म अहिले काम गरेको छ।
हजुर हजुर।
कोको कोला कम्पनी लगायत अरू विदेशी कम्पनीहरू पनि इन्डिया र चाइना बाहेक सिमेन्टमा धेरै चाइनिजले इन्भेस्ट गरेको छ, होइन?
नेपालमा छन् चर्चामा। हजुर। अह
त्यसैले हामीले यो लगानीको वातावरण बनाउन अझै सहजीकरण गर्नुपर्छ। अहिले पनि अब रिप्याट्रिएसनको कुरा अत्यन्तै झन्झिटोलो छ।
ए
कुनै एउटा लगानी कम्पनी यहाँ आएर लगानी गरेर पैसा कमाइसकेपछि त सजिलै लग्नु पऱ्यो नि, त्यो किसिमको वातावरण पनि छैन।
अह
यो इन्भाइरोमेन्ट क्लियरेन्सको बारे पनि धेरै चर्चाहरू भएको छ।
हजुर
अहिले हाम्रो विभिन्न ऐनहरूमा संशोधन गर्न सरकार अगाडि लागेको छ। त्यसैले यो लगानी सम्मेलनमा पनि हामी विपक्ष दल विपक्षमा बसिसकेपछि सरकारले जे गर्यो त्यसको ठ्याक्कै उल्टो बोल्नुपर्छ भन्ने मनस्थितिमा हामी छैनौँ।
हजुर। यो जनआन्दोलनपछि लगानीमा केही कमी भएको छ, घट्या छ? 62-63को जुन अहिले 18
होइन, तपाईँको होइन, त्यो भन्दाखेरि पनि लगभग
हजुर गणतन्त्रमा आइसकेपछि।
1990, होइन, 48 साल 49 सालदेखि लगभग 56-57 सालसम्म यसलाई नेपालको अर्थतन्त्रमा एउटा हनीमुन फेज, एउटा गोल्डन एज भनेर हामीले भन्छौँ।
हजुर।
त्यति बेलाको रिफर्म्सहरूले आजसम्म हाम्रो अर्थतन्त्रलाई धान दिएको छ। तर त्यो पछि दुई तिनवटा महत्त्वपूर्ण घटनाले चाहिँ नेपालले चाहिँ जुन हिसाबमा अगाडि बढेको थियो हामी अगाडि बढ्न सकेन। एउटा सबैभन्दा ठुलो माओवादीको द्वन्द्वकालले 10 वर्ष जनयुद्धले हामीलाई 30 वर्ष पछाडि हटाए।
जनयुद्ध, 10 वर्ष जनयुद्ध। ओहो
त्यति बेलाको हाम्रो बङ्गलादेश अथवा श्रीलङ्काको इकोनोमीभन्दा हाम्रो इकोनोमी लगभग हाराहारी अलिकति माथि पनि होला बङ्गलादेशको इकोनोमीभन्दा त।
हजुर
अहिले उनीहरू धेरै अगाडि गइसके। त्यो पछि एकचोटि तपाईँले सम्झिनुहुन्छ कि हुँदैन, 1999मा एउटा इन्डियन एयरलाइन्सको प्लेन पनि हाइज्याक भएको थियो।
हो हो हजुर।
त्यसले पनि अत्यन्तै नेगेटिभ मेसेज चाहिँ नेपालको सुरक्षाको बारे दिएको थियो, होइन? र तपाईँको यो दरबार घटना काण्डले पनि, यो तिनवटा काण्ड र विशेष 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 गरेर चाहिँ यो तपाईँको जुन द्वन्द्व, यो माओवादीको द्वन्द्वकालले, हाम्रो माओवादीको द्वन्द्वकालले धेरै नेताहरू बने होला, धेरै माओवादीका नेताहरू मन्त्री प्रधानमन्त्री बने होला, तर त्यसले हाम्रो अर्थतन्त्रलाई चाहिँ ध्वस्तै पारे।
त्रसित भए लगानीकर्ताहरू। हजुर। धरापमै पार्यो, सङ्कटमै पार्यो होइन?
हजुर, त्यसैले यो लगानी जुन हिसाबले नेपालमा भित्रिन सुरु गरेको थियो त्यो बेलापछि रोकियो र 62-63 सालपछि केही न केही होला भन्ने सबैको आशा थियो।
हजुर। हजुर।
तर त्यो पछि तपाईँको यो सरकार गिर्ने बन्ने अस्थिरता यति धेरै भयो, त्यो पछि तपाईँको एउटा सरकारले एउटा कुरा गर्छ, त्यसको 9 महिनापछि अर्को सरकार, म पनि मन्त्री बनी, राज्य मन्त्री बनी, म जम्मा 8 महिनालाई बनी, के गर्न सक्छौँ हामीले, होइन?
अस्थिर खेल। हो। हजुर।
त्यसैले यो हामीले पनि अब राजनीतिक स्थिरता, एउटा सरकार एउटा निर्वाचनपछि एउटा सरकार बनिसकेपछि त्यो सरकारलाई 5 वर्ष टिक्ने एक किसिमको वातावरण चाहिँ सृजना हुनुपर्छ।
हजुर।
अब कुन देशमा हुन्छ?
हजुर।
अहिले सबैभन्दा ठुलो पार्टी एकतिर छ, सबै दोस्रो पार्टी अर्कोतिर छ, राज्य कहिले पहिलोलाई मिलाएर कहिले दोस्रोलाई मिलाएर तेस्रो सानो पार्टीले अहिले तपाईँको प्रधानमन्त्रीको कुर्सीमा बसिरहेछ, जनताको म्यान्डेट अर्कोतिर छ तर कुर्सीमा अर्कै बसेको छ, होइन?
अस्थिर राजनीति भइरहेछ मुलुकको, होइन?
अस्थिर राजनीतिमा छौँ। त्यसमा तपाईँको मैले अरू पार्टीलाई दोष ला मात्र होइन, हामी पनि त्यसमा मुछेको छौँ।
ओहो,
नयाँ पार्टी भनेर आएको छ, हामीभन्दा ठुलो ठुलो खेलाडी उहाँहरूप्रति निस्किसके भनेपछि अनि लगानी किन नेपालमा आउने?
ऊ पनि त्यस्तै छ।
त्यसैले हामीले केही न केही यो सिस्टममै परिवर्तन गर्नुपर्छ। यो राजनीतिक गर्ने व्यक्तिहरूले आएर केही गर्देला भन्ने आशा चाहिँ गर्नुपर्छ, आशा पनि गरे हो। त्यही कारणले स्वतन्त्र पार्टीलाई अहिले यत्रो धेरै मत दिए, तर तपाईँको कुर्सीको खेलमा त यो म्युजिकल चेयर भन्छौँ नि, कुर्सीको म्युजिकलको चेयरमा त हामीलाई पनि जित्ने त अहिले स्वतन्त्र पार्टी निस्के भनेपछि सबै नेपाली उस्तै हुँदो रहेछ, होइन?
हजुर। हजुर हजुर, महानायकै हुनुहुँदो रहेछ। हजुर हजुर
त्यसैले हामीले अब यो राजनीतिक सिस्टमलाई कसरी सुरक्षित गर्ने, पोलिटिकल स्टेबिलिटी कसरी ल्याउने नेपालमा, होइन?
हजुर, यो प्रमुख चुनौती देखियो है।
अहिले तपाईँको यो प्रमुख चुनौती, यो श्रमकै कुरा गर्दा योभन्दा पहिलाको श्रम मन्त्रीले केही निर्णय गरेका थियो, नयाँ श्रम मन्त्री आएर सबै परिवर्तन गर्दै।
ओ
हामीले 2-4 दिन अघिदेखि यो पढिरहेछौँ।
हजुर
एउटा सरकारले गरेको कुरालाई सकेसम्म हामीले कन्टिन्यू गर्न दिउँ। अत्यन्तै तपाईँको अलिकति विवादीय कुरा छ भने मात्र नगरौँ, नत्र एक किसिमको पोलिटिकल अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढाउँ, एउटा कोअलिसन कल्चरमा हामीहरू बसौँ भन्ने कुरा हाम्रो नेपालमा नहुने रहेछ, होइन?
हजुर हजुर अह,
अरूले गरेको आफूले चेन्ज गर्नै पर्ने, बेमान खेल होइन, स्थिरता नै भएन।
यो बेइमान खेल भयो भनौँ न। हजुर अह
त्यसैले मैले अघि भनिहालेँ, हामी नेपाली काङ्ग्रेसले सकेसम्म त्यो ठाउँबाट हामी मुक्ति हुन खोज्छौँ। लगानी सम्मेलन आह्वान गरेको मलाई थाहा छैन कसको टाइममा, तर पक्कै पनि त्यति बेला नेपाली काङ्ग्रेस पनि थियो होला लगानी सम्मेलन गर्ने भनेर। अहिले यो खुसी लागेको छ, यो सरकारले बजेटको प्रेसर पर्दा पर्दै पनि यसलाई कन्टिन्युएसन दियो, यो राम्रो राम्रो मेसेज हो।
कस्तो कस्तो क्षेत्रमा लगानी गऱ्यौँ भने हामी सफल हुन सक्छौँ? लगानीले चाहिँ एउटा टेवा पुर्याउन सक्ला हामीलाई आर्थिक रूपमा।
अहिले देखेको योभन्दा पहिला कतिपय लगानीहरू तपाईँको सिमेन्ट
खोलामा बगायौँ, बालुमा बगायौँ भनेका छन् के पहिलेका लगानीहरू, खेर गयो।
होइन, सबै लगानी कहाँ खेर गएको छ? कतिपय लगानीले त यसलाई हामीलाई फाइदा मुलुकै भएको छ।
हजुर
सिमन्टी हामीसँग हाम्रो कम्पिटेटिभ एडभान्टेज छ सिमन्टीमा, किनभने हामीसँग कच्चा पदार्थ लाइमस्टोन नेपालमा रेडिली अभाइलेबल छ। सिमेन्टमा हामीले इन्डियन सिमेन्टहरू चाइनिज सिमेन्टहरूसँग पनि कम्पिटिसन गर्न सक्छ भनेरै चाइनिज र इन्डियन कम्पनीहरू अहिले लगानी गर्न आएको।
हजुर
त्यो बाहेक जलस्रोत अहिले धेरै तपाईँको विदेशी लगानीमा होटेलहरू पनि बनेको छ, होइन? र अहिले पोटेन्सियल सेक्टर देखेको चाहिँ IT sector हो।
हजुर
तर हेर्नुहोस्, अब हामीले यो लगानीको कुरा गर्दाखेरि हामीले मान्छेलाई लगानी गर भनेर मात्र हुँदैन। नेपाली काङ्ग्रेसको सरकार 49 सालको सरकारले त्यति बेला ऊर्जामा, हाइड्रो पावरमा लगानी गर भनेर भनेको थियो, तर भाषणले मात्र हुँदैन। त्यति बेला हाम्रो टोटल आउटपुट 230-35 मेगावाट थियो, आज गएर त्यो झन्डै 35,000 मेगावाटमा पुगेको छ। त्यो त्यसै भएको होइन, नेपाल सरकारले त्यसमा इन्सेन्टिभ्सहरू दिएको थियो। 10 वर्षको निम्ति ट्याक्स हलिडे दिएको थियो, त्यो पछिको 5 वर्षको निम्ति 50% ट्याक्स हलिडे दिएको थियो।
हजुर
1%मा सब यो ऊर्जामा लगानी भएका इक्विपमेन्टहरू ल्याउन इम्पोर्ट गर्नको निम्ति, आयात गर्नको निम्ति तपाईँको 1% ड्युटी हालेको थियो। कतिपय भ्याट रिफन्ड गर्ने कुराहरू पनि हामीले गरेको थियौँ, तर त्यो हुन सकेन। त्यसैले अब हामीले कतिपय यस्ता सेक्टरहरू लिएर यो सेक्टरमा लगानी गर्नको निम्ति पनि इन्सेन्टिभ्सहरू नदिई चाहिँ हुँदैन।
हजुर हजुर। अनुदान चाहिँ अहिले आउन छोड्या हो नेपालमा?
अनुदानलाई हामीले, अनुदान कम छ, तर अनुदानभन्दा हामीले लगानीलाई प्राथमिकता दिनुपर्छ।
हजुर। त्यसबाट चाहिँ बढीभन्दा बढी हामीले विकास गर्न सक्छौँ।
होइन, ल तपाईँको अब हेर्नुहोस्, अब हामीले अब लगानीहरू चाहिँ बाटोमा पनि, किनभने हामीलाई धेरै बाटोहरू बनाउनुपर्छ। पिपिपी मोडलमा, बुट मोडलमा हामीले निजी क्षेत्रलाई पनि अब यो बाटो बनाउने योजनाहरूमा चाहिँ टोल रोडहरू बनाउनको निम्ति चाहिँ अब निजी क्षेत्रलाई पनि हामीले इन्भेस्ट गराउन सक्नु परिस्थिति हुन्छ।
हजुर हजुर हजुर
पहिला यो फास्ट ट्र्याकमा पनि हामीले त्यही मोडलमा गरेको थियौँ, तर त्यति बेला धेरै विरोध आयो।
हजुर।
सायद त्यति बेला नै हामीले यो टोल रोड फास्ट ट्र्याकलाई बनाइदिएको भए लगभग 1 खरब चान्चुनमा त्यो बनिसकेका हुन्थ्यो, अहिले सञ्चालनमा आइसकेका हुन्थ्यो। तर किन विदेशीलाई दिने भनेर त्यति बेला धेरै विरोध आइसकेपछि
त्यही त, वैदेशिक लगानीको महत्त्व औचित्य नेपालले बुझ्न सकेको छैन भन्छन् कि?
बुझ्न चाहिँ सकेका छन्, तर कतिपय हाम्रो वामपन्थी साथीहरूले बुझ पचाइदिएका छन्, होइन?
हजुर। ए
किन बुझ पचाएर अत्यन्तै यो राष्ट्रवादी कुरा विदेशीले हाम्रो बनाउनु पर्छ, हामी आफै बनाउँछौँ नि भनेर तपाईँको एकदम चर्को चर्को कुरा गरिदिइसकेपछि सबै नेपालीहरूमा भ्रम पारेर भोट जित्नेको काम हो। तपाईँको अहिले हेर्नुहोस्, लगानी सम्मेलन अहिले गरिरहेछौँ, तर जुन लगानीको एउटा खुला अर्थतन्त्र हामीले 48-49 सालमा नेपाली काङ्ग्रेसले सुरु गर्यौँ, त्यही रफ्तारमा मैले एउटा जलस्रोतको मात्र उदाहरण दिएँ।
हजुर।
जलस्रोतको उत्पादन अथवा ऊर्जाको उत्पादन तपाईँको लगभग 250 मेगावाटबाट अहिले 3000 प्लस मेगावाटहरू उत्पादन भएको छ। त्यो हामीले आवश्यक इन्सेन्टिभ्स नदिएको भए त्यो हुँदैन थियो। तर अहिले लगानीको कुरा अहिले कम्युनिस्ट नेताहरूले पनि, माओवादी एमाले नेताहरूले पनि गर्छ, तर स्वागत मात्र गरेर होइन, उहाँहरू सरकारमा हुनुहुन्छ, केही न केही इन्सेन्टिभ्स पनि दिनु पर्यो।
स्वीकार्नु भएको छ, स्वागत गर्नु भएको छ।
अहिले कतिपय ऐनहरू परिवर्तन भएको छ। मलाई विश्वास छ अथवा अहिले आवश्यक चाहिँ के छ भने लगानी सम्मेलनमा कतिपय इन्सेन्टिभ्सहरू 3-4 वटा सेक्टरमा, मैले सडकको कुरा गरेँ, अर्को अत्यन्तै यो लगानी आउन सक्ने हाम्रो क्षमता भए चाहिँ यो IT sector पनि हो।
हजुर
त्यहाँ केही न केही इन्सेन्टिभ्स अब सरकारले दिनुपर्छ। आऊ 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 भनेर मात्र हुँदैन, होइन?
हजुर।
अहिले तपाईँको अब यो इन्सेन्टिभ्स मात्र होइन, अब हाम्रो 7वटा प्रदेश छ, 7वटा प्रदेशलाई पनि करको हिसाबमा अथवा अरू कुनै यो प्रोभिन्सहरूलाई पनि आफू आफूमा कम्पिट गर्ने एउटा वातावरण बनाउनुपर्छ।
हो
बागमती प्रदेशले होइन यति यति प्रतिशत ट्याक्स छुट गर्छौँ भनेर भन्यो भने कर्णाली प्रदेशले हामीले त्यतिभन्दा बढी दिन्छौँ भन्यो भने भनेर एक किसिमको आफूभित्र पनि एक किसिमको कम्पिटिसन स्वस्थ प्रतिस्पर्धा गरेर त्यो चाहिँ इन्करेज गर्नुपर्छ, नत्र यो लगानी सम्मेलन गर्नु जरुरी छ।
हो, मधेस प्रदेश त्यस्तै। हजुर। स्वस्थ प्रतिस्पर्धा गर्न सकायौँ भने
यसलाई हामी सपोर्ट गर्छौँ, तर यसबाट रिजल्ट निकाल्नको निम्ति, प्रणाम गर्नको निम्ति इन्सेन्टिभ्सहरू पनि सरकारले दिनुपर्छ।
परिणाममुखी हुनु पर्यो लगानी सम्मेलन। जस्तो एमसिसीको चर्चा गरौँ, लगानीकै चर्चा गरिरहँदाखेरि अमेरिकाको एमसिसी परियोजना पनि अहिले के भइरहेछ त? यसले पनि विकासकै लागि भने हामीले ल्याएको हो नि, पास गरे हो नि, होइन र?
होइन, एमसिसी अहिले हाम्रो ग्रान्ट हो, हाम्रो ऋण होइन।
हजुर
र एमसिसी अहिले हाम्रो पूर्वाधारमा लगानी केमा नेपाल सरकारले मागेको सडकमा र तपाईँको बिजुलीको लाइनमा, र हामीले तपाईँको अनि त्यहाँ त्यति बेला के भयो भने हामीले त्यो पैसा तिर्नु पनि पर्दैन, ऋण पनि तिर्नु पर्दैन, सित्तैमा आएको पैसा र अमेरिकालाई हामीले लगानी गर भने होइन, हामीले मागेको यो क्षेत्रमा।
हजुर।
र यो प्रक्रियामा लगभग सबै राजनीतिक पार्टीहरू, सबै नेताहरू मुछेका छन्। तर आएर अचानक एमाले त्यो त्यति बेला एकीकृत कम्युनिस्ट पार्टीभित्र विवाद आइसकेपछि उहाँहरूको पार्टीको आन्तरिक विवादको कारण यो विभिन्न कुराहरू मार्केटमा निस्के। अमेरिकन सेना आउने भन्ने हल्ला गरे, खोइ आज एमसिसी लागू भएर एमसिसीको
खतरा छैन यो परियोजनाबाट नेपाललाई केही चुनौती छैन?
टेन्डर छैन।
हजुर,
यो खोइ त अमेरिकन सेना आएको
आज नहोला कुनै दिन त षड्यन्त्रमा एउटा जाल बुनिरहेछ कि?
होइन। तपाईँको अमेरिकन सेना के त्यो बिजुलीको तारमा झुन्डेर आउने कि तपाईँको बाटो, कि बाटोबाट आउँदा पहिला कि चाइनाबाट आउनु पर्यो कि इन्डियाबाट आउनु पर्यो, कि तपाईँको माथिबाट प्यारासुट हालेर प्लेनबाट झर्नु पर्यो।
हजुर,
त्यो गर्नको निम्ति
मैले भन्न खोजेको दर्शकलाई पनि थाहा होस्, यस्ता परियोजनाहरू जस्तो छिमेकी देशहरूले नेपालमा लगानी गर्दाखेरि दिइरहँदाखेरि कतिको आत्तिनु पर्ने, डराउनु पर्ने, असुरक्षाको कुरा आउन सक्छ नि त।
हेर्नुहोस् होइन, त्यहाँ दुई तिनवटा छ, लगानी र सहयोग।
हजुर हजुर
लगानी भने इन्भेस्टमेन्ट, सहयोग भने दुई किसिमको सहयोग, एउटा ऋण, एउटा अनुदान।
हजुर,
हामीले अनुदान लिँदाखेरि त्यो समस्या पर्दैन, तर ऋण लिने क्रममा हामीले कुन योजनाको निम्ति ऋण लिएको छ। अहिले तपाईँको 74 सालमा, म त्यति बेला अर्थ राज्य मन्त्री पनि थिएँ, 74 सालमा हाम्रो ऋण लगभग 7 देखि 8 खरब थियो। आज आएर त्यो ऋण लगभग 24 खरब पुगेको छ र त्यत्रो धेरै हाम्रो ऋण बढ्दाखेरि पनि हाम्रो तपाईँको राजस्व माथि जान सकेको छैन, राजस्वको टार्गेट मिट भइरहेको छैन।
ओहो,
त्यसैले हामीले ऋण लिएर उत्पादन क्षेत्रमा हामीले हाल्न सकेको छैनौँ, हामीले ऋण लिएर त्यसलाई प्रभावकारी क्षेत्रमा हाल्न सकेको छैनौँ। गएर हामीले तपाईँको निजगढ एयरपोर्ट बन्नुपर्ने, भैरवार पोखरा एयरपोर्ट बनेर अहिले थन्केर बसेको छ।
हो, अलपत्र
भनेपछि हामीले तपाईँको अनुदान भयो भने त्यो किसिमको समस्या आउँदैन। एमसिसी भनेको अनुदान हो, एमसिसीमा समस्या छैन र उनीहरूले दिएको होइन, हामीले मागेको, उनीहरूले भनेको ठाउँमा हामीले हालेको होइन, हामीले चाहेको ठाउँमा आयो।
समस्या छैन त्यसो भए। अब बिआरआईको चर्चा गरौँ न त त्यसो भए, जस्तो चाइनाले दिने भनेको बिआरआई चाहिँ यो चाहिँ ऋण हो, त्यसो अनुदान होइन?
भोलि होइन, त्यसैले बिआरआई चाहिँ ऋण हो, एमसिसी चाहिँ अनुदान हो।
हजुर,
ऋण भनेको तिर्नुपर्छ र ऋण लिँदाखेरि पनि बिआरआईको लगभग हामीले बिआरआईको ऋण अहिले लिइसकेका छैनौँ, होइन।
छैन छैन,
बिआरआईको ऋण अरू देशहरूमा हेऱ्यो भने लगभग 4% ऋण इन्ट्रेस्ट रेटमा ऋण छ।
ओहो,
अरू हामीले अहिले हाम्रो एभरेज ऋण जुन हामीले एडिबी वर्ल्ड ब्याङ्कबाट लिएको छौँ त्यो चाहिँ 1.2% मात्र छ।
हजुर, त्यो ठिकै हो।
त्यसैले ऋण चाहिँ लिए हुन्छ, तर ऋण कुन चाहिँ योजनाको निम्ति र ऋणको शर्तहरू के छ त्यतातिर चाहिँ हामीले बढी केन्द्रित हुनुपर्छ। मैले हाम्रो पनि भनेका छौँ, हाम्रो पार्टीले पनि, हाम्रो पार्टी सभापतिले भन्दै आएको छौँ, यो बिआरआई पनि ऋणमा होइन अनुदानमा देऊ। किनभने योभन्दा पहिला जब चाइनाको अर्थतन्त्र पनि धेरै बलियो थिएन, माओसेतुङको टाइममा, डेङ साउपिङको टाइममा, त्यति बेला उहाँहरूले हामीलाई अनुदान दिने गर्थे।
हजुर,
तर अहिले यो चाइनाको अर्थतन्त्र यत्रो बलियो भएको छ, शक्तिशाली देश भएको छ, त्यसैले हामीले के भन्छौँ भने हामी नेपाली काङ्ग्रेसले, हाम्रो सभापतिले के भनेको छ भने अहिले हामीलाई अनुदान देऊ न, किनभने हामीलाई ऋण लिन सक्ने हाम्रो क्षमता छैन, ऋण लिन सक्ने क्षमता छैन कि अत्यन्तै सस्तो ऋण चाहियो, नत्र जुन नर्मल ऋण बिआरआईमा अहिले हामीले देखिरहेछौँ त्यो ऋण लिएर हामीलाई गाह्रो छ।
शक्तिशाली देश भइसक्यो, सम्पन्न देश छ नि, ऋण लिन सक्ने क्षमता छैन अहिले नेपालसँग। हजुर, ओहो,
किनभने अहिले तपाईँको लगभग पूर्वाधारको यसपालि पूर्वाधारमा खर्च हुने 3 खरबको हाम्रो लगभग अनुमान अहिले योजना आयोगले गरेको छ भने हामीले झन्डै 4 खर्बको ऋण तिर्नुपर्छ। भनेपछि अघि मैले भनिहालेँ 74 सालमा जब हामीहरू हट्यौँ, म पनि अर्थ मन्त्रालय थिएँ, जम्मा 8 खरबको थियो, तर अत्यन्तै 24 पुगेको छ र त्यो पनि प्रोडक्टिभ सेक्टरमा, त्यो ऋण लिएर तपाईँको फास्ट ट्र्याकमा
ओहो, 24 पुगेको छ। त्यो कसरी हामी यति धेरै दोब्बर तेब्बर ऋणको भारमा पुग्यौँ?
यो म्याक्सिमम 3 वर्षमा भयो, जब केपी ओली प्रधानमन्त्री थिए र हाम्रो युवराज खतिवडा अर्थमन्त्री थिए।
कसले पुऱ्यायो? अर्थमन्त्री हुनु।
उहाँहरूले धेरै ठाउँबाट ऋण लिएर पूर्वाधारभन्दा पनि वितरणमुखी कार्यक्रममा हाल्नुभयो र तपाईँको कतिपय ऋण लिएर पनि तपाईँको पूर्वाधारमा त हाले, तर सेतो हात्ती भए ती पूर्वाधारहरू।
ए
अब हाम्रो योजना त्यति बेला के थियो भने निजगढ एयरपोर्ट बनाउनु थियो, किनभने काठमाडौँलाई अल्टरनेटिभ एयरपोर्ट भनेको निजगढ।
हजुर।
तर हामीले निजगढ बनाएनौँ, दुईवटा भैरवा र पोखरा एयरपोर्ट बनाए। त्यसमा आवश्यक हाम्रो अध्ययन पनि भएको थिएन, होमवर्क पनि भएको थिएन। अहिले त्यो वाङ ती खाली छ।
पोखराको नि एउटा अलपत्रै छैन र
पोखरा पनि अल्पत्रै, के अरे हाम्रो भैरवा पनि अल्पत्रै, त्यत्रो हाम्रो लगानी गरेका छौँ, त्यो आवश्यक थिएन।
निजगढ आवश्यक थिएन त्यहाँ। अध्ययन बिनै हचुवाको भरमै हामीले त्यसरी गरिदियौँ है लगानी।
हचुवा ताल र तपाईँको प्रेसरको आधा।
दोषीको पार्टीहरूमा, दलहरूमा, नेताहरूमा
अब दोषी तपाईँको त्यति होइन।
हामीले त अब यो कमी कमजोरी पत्ता लगाउँदै सुधार्ने हो नि त।
म त के भन्छु भने कसको टाइममा यो सम्झौता भयो, कसको नेतृत्वमा भयो, त्यो छानबिन गरौँ, होइन, छानबिन गरौँ।
कसको नेतृत्वमा भयो? यसो देशलाई त ऋणमा डुबाउनु त भएन नि त, हेर्नुहोस् त।
त्यही ऋणमा डुबाउनु भएन, ऋणमा डुबाएर ऋण तिर्ने वातावरण पनि सृजना गर्न पर्यो।
हजुर हजुर।
त्यसको सट्टा हामीले निजगढ र फास्ट ट्र्याक बनाएको भए परिस्थिति अर्को भइसक्थ्यो।
ओ
त्यति बेला पनि विमलेन्द्र निधि मन्त्री हुनुहुन्थ्यो, होइन, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर।
त्यति बेला तपाईँको फास्ट ट्र्याकको बाटो एउटा तपाईँको प्राइभेट कम्पनी, विदेशी प्राइभेट कम्पनीलाई दिने र मिनिमम ट्राफिक ग्यारेन्टीको इस्युमा यो अड्केको हो नि, होइन। कुनै पनि कम्पनीलाई लगानी गर्ने, लगानी गरिसकेपछि नोक्सान र रिस्क सबै तिम्रो, हाम्रो केही हुँदैन भन्यो भने त भागिहाल्छ नि, के लगानी गरिरहने? त्यति तर्साउनु होइन, त्यो व्यवहारिक हुनु पर्यो।
त्यसो तर्साउनु भएन।
अत्यन्तै अव्यवहारिक भनेर हुन्छ। व्यापार पनि, व्यापारीले व्यापार पनि गर्नु पर्यो, तर व्यापार चाहिँ कन्टिन्यू गर्नु पर्यो, तर फाइदा खाएर होइन, बेफाइदा खाएर व्यापार चाहिँ गरिरख है भन्न पनि भएन नि, होइन।
हजुर हजुर।
कुनै व्यापारीले, कुनै लगानीकर्ताले लगानीकर्ता गरिसकेपछि उसले फाइदा पनि हेर्छ नि।
एउटा केही मुनाफा।
सरकार त होइन नि, प्राइभेट सेक्टर त, निजी क्षेत्रलाई त लगानीको फाइदा पनि लिनु पर्यो नि,
हजुर। जस्तो वैदेशिक लगानीतर्फ हामी यति बेला केन्द्रित भइरहँदाखेरि स्वदेशी लगानी पनि के बढ्नेवाला छ, बढाउन सक्छ?
होइन। तपाईँको वैदेशिक लगानी भित्रिनु पर्नु अगाडि स्वदेशी लगानीमा अथवा स्वदेशी निजी क्षेत्रमा चलपहल हुनुपर्छ। अहिले ठ्याम्मै त्यो छैन, होइन, अहिले ठ्याम्मै मुभमेन्ट भएको छैन। अहिले तपाईँको हाम्रो अर्थतन्त्रमा पनि केही समस्याहरू आइरहेछ र विशेष गरेर एउटा धेरै समयदेखि लगभग पञ्चायतकालदेखि आजसम्म यो पूर्वाधारको खर्च नेपाल सरकारले पनि गर्न सकेको छैन।
हजुर।
त्यो रोग अहिले पनि
कारण के होला त यो हामीले पुँजीगत खर्च गर्न नसक्नुका?
होइन। एउटा त्यहाँ विभिन्न कारण छ।
यहाँको अनुभव छ पूर्व अर्थ राज्यमन्त्री भएको।
एउटा मुख्य कारण चाहिँ हाम्रो प्रोक्योरमेन्ट एक्ट, खरिद ऐन, त्यसमा परिवर्तन ल्याउनुपर्छ।
ए खरिद ऐनमा।
खरिद ऐनमा परिवर्तन ल्याउनुपर्छ।
हजुर।
र अर्को एउटा कुरा चाहिँ जुन किसिमको नेपालमा भ्रष्टाचार भइरहेछ त्यसलाई पनि केही न केही हामीले भ्रष्टाचारीहरूलाई पनि जुन किसिमको कारवाही गर्ने हामीले गर्नुपर्छ। तर जुन किसिमको नियमकारी निकायहरू छ नि, अख्तियारहरूले पनि अनावश्यक मान्छेलाई ठोक्न पनि पाइँदैन, होइन, नत्र कोहीले काम गर्दैन।
ओ
त्यसैले एउटा त्यसमा कसरी ब्यालेन्स ल्याउने, होइन, त्यसमा पनि, किनभने भ्रष्टाचारले हाम्रो देशलाई चुर्लुम्मै पारेको छ।
त्यो त एकदमै
सबैले ठुलो ठुलो भाषण गरेका छन्, जो जसले भाषण गर्छ उनीहरूको इतिहास हेरे पनि कालै इतिहास छन् फेरि, जो चर्को कुरा गर्छन्, होइन।
हो हो हो। हजुर हजुर। हो हो।
मलाई
काम गर्ने श्रम गर्ने भन्दा पनि छन् सबैतिर विकृति छ।
यो हाम्रो पार्टीमा पनि अरू पार्टीमा पनि हेर्नुहोस् न, भ्रष्टाचारी भ्रष्टाचारी भनेर उफ्रिन्छ, उनीहरूको ब्याकग्राउन्ड हेरे पनि त्यस्तै देखिन्छ, होइन। त्यसैले भ्रष्टाचार भाषणमा मात्र होइन, व्यवहारमा पनि यसलाई कसरी कर्टेल गर्ने। तर अनावश्यक मान्छेलाई दुःख पनि दिन हुँदैन। कतिपय तपाईँको अहिले कर्मचारीहरूलाई अहिले तानेका छन्, तर मुद्दा लगाइसकेपछि उनीहरू छुटेका छन्। अहिले अख्तियारले तानेको 93% मुद्दाहरू अख्तियारले हारेको छ, होइन, 93%।
93%।
त्यसैले हामीले पनि हाम्रो सिस्टमलाई पनि अलिकति व्यवस्थित हामीले गर्नुपर्ने हुन्छ।
हो।
अहिले त सबै कुरा भाषण गरे पुग्यो, चर्को कुरा गरे पुग्यो।
नेताहरूको समय त्यसैमै खेर गएको छ नि। शिलान्यास गर्ने, भाषण गर्ने, उद्घाटनमा जाने, कार्यक्रममा त्यत्तिकै सकिया छैन समय त।
त्यसैले म तपाईँहरूलाई आग्रह पनि गर्न चाहन्छु, त्यो चर्को भाषण गर्ने, चर्को कुरा गर्नेहरू पछाडि तपाईँ मिडियाका साथीहरू पनि नलाग्नुहोस्, होइन।
होइन, हामी त काम गर्ने श्रम गर्ने मान्छेलाई देखाइरहेका छौँ।
त्यसैले रिजल्ट ओरिएन्टेड हुनु पर्यो, भाषण ओरिएन्टेड होइन, परामपरा हुनु पर्यो।
हो हो। परिणाममुखी, विकासमुखी। हो।
र कसले चाहिँ भाषण गर्छ, कसले काम गर्छ त्यो छुट्याउनु पर्यो। कुन पार्टीको चर्को भाषण गर्छन् र त्यो कुन पार्टीको भित्र पनि र हाम्रो पार्टीभित्र पनि, नेपाली काङ्ग्रेसभित्र पनि कसले नेता छुट्याउनु पर्यो।
हजुर, काम गर्ने नगर्ने नेता छुट्याउनु पर्यो। हजुर,
भाषण होइन, भाषणै मिठो गर्ने हो भने त्यो पनि आवश्यक छ, भाषण गर्दा मिठो आवश्यक छ, तर भाषण मात्रै सुनेर नेपालको विकास हुन्छ भने त्यही गरौँ।
तर त्यसरी त नहोला नि, काम त कामै गर्नु पर्यो नि होइन, विकासलाई त कामै जरुरी छ, त्यो देखिन्छ नि त होइन।
हजुर हजुर,
यस्तो अहिलेको सन्दर्भमा हेर्ने भने भर्खरै मात्र नयाँ सत्ता समीकरण तपाईँहरू चाहिँ ढल्नुभयो, अर्को फेरि अहिले बनेको छ होइन, यसलाई कसरी लिन्छ? फेरि एउटा के अहिले के सन्दर्भ चलिरहेको छ भने यो गठबन्धन पनि धेरै लामो समय जाँदैन, नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर फेरि अर्को नयाँ सत्ता समीकरण बन्दैछ है, त्यो प्रकारको माहौल बन्दैछ भन्ने हल्ला पनि चलाएको छ, के छ सत्यता?
अहिले तपाईँको तिनवटा कुरा छ हेर्नुहोस्।
हजुर।
अहिले नेपाली काङ्ग्रेससँग विकल्प तिनवटा विकल्प छ। एउटा तपाईँले हल्ला चलाए जस्तो एमाले र काङ्ग्रेस मिलाएर नेपाललाई स्थिर सरकारको दिनको निम्ति संविधानमै केही न केही चुनावी प्रक्रियामा परिवर्तन ल्याएर स्टेबल गभर्मेन्ट 5 वर्षको निम्ति सरकार, टिकाउ सरकारको निम्ति एक किसिमको यो चुनावी प्रक्रियामै केही न केही हामीले नगरी भने त्यो हुँदैन। त्यसैले त्यो गर्नको निम्ति दुईटा पार्टी, ठुलो पार्टी मिलेर जुन हामीले संविधान लेख्ने बेलामा गरेका थियो त्यो गर्न सक्ने एउटा बाटो पनि छ।
हजुर।
अर्को हाम्रो पार्टीभित्र चर्का भएको चाहिँ लोकतान्त्रिक गठबन्धनको मोर्चा बनाउने त्यो कुराहरू पनि पार्टीभित्र चलेको छ।
ए, अब नेपाली काङ्ग्रेस लोकतान्त्रिक मोर्चा बनाउनेमा छ?
होइन त्यो छ भने होइन, चर्चा आएको एउटा त तपाईँको गठबन्धन माओवादी काङ्ग्रेस र एमालेको, अर्को तपाईँको लोकतान्त्रिक मोर्चा बनाउने चर्चाहरू पनि पार्टीभित्र चलिरहेछ।
ए ए हजुर, हजुर,
र अर्को जुन पक्षमा चाहिँ म लगायत हामी धेरै साथीहरू छौँ, अब हामी विपक्षमा बसेर हाम्रो पार्टी सङ्गठन बनाउनुपर्छ र विपक्षमै बसेर तपाईँको हामीले संसदभित्र पनि संसद बाहिर पनि हाम्रो भूमिका खेल्नुपर्छ। धेरै अहिले हामीले यो सरकारमा जाने बाटो चाहिँ हामी खुल्ला राख्नु पर्यो, तर धेरै टाउको फुटाएर केन्द्रित हुन पनि हामी चाहँदैनौँ।
तर त्यही देखिया छ, काङ्ग्रेस जतिसुकै ढाकछोप गरे पनि तपाईँले काङ्ग्रेसलाई त्यति धेरै मोह छैन सरकारको सत्ताको भने तापनि त तपाईँहरूको गतिविधि हेर्दा त्यही देखिन्छ, छटपटी छ, संसद अवरुद्ध, गृहमन्त्रीको कुराहरू आछ, सहकारीका कुराहरू उठाएर होइन, र सरकारको मानौँ न गृहमन्त्रीको राजीनामा मागेर अल्पमतमा पारे फेरि अर्को त्यो दाउ खोजिरहेछ भन्छन्।
त्यसैले के गर्यौँ र अहिले के जस्तै संसद अवरुद्ध कहाँ गर्यौँ? संसद अवरुद्ध होइन तपाईँको मैले अहिले लोकतान्त्रिक गठबन्धनको कुरा गरेँ।
हजुर हजुर,
एक किसिमले हामीले लोकतान्त्रिक गठबन्धनको त बाटो बन्द गरिसक्यौँ नि।
ए
किन बन्द गऱ्यौँ भने रवि लामेछाने, हाम्रो सिम्पल कुरा छ, रवि लामेछानेलाई आरोप लागेको छ, विभिन्न डकुमेन्टहरू देखेको छ, उहाँ दोषी हो कि निर्दोषी हो मलाई थाहा छैन होइन, तर पुलिसले उहाँको छानबिन गर्न सक्दैन किनभने उहाँ गृहमन्त्री।
हजुर,
त्यसैले राजीनामा देऊ, संसदीय छानबिन समिति बनाऊ, छानबिन गरौँ। यो तपाईँको मैले नबुझेको कुरा, यो तपाईँको अरू मन्त्रीहरू जो पदमा थिए उहाँहरूको कुरा उठ्दाखेरि, रामशरण महतको कुरा उठ्दाखेरि पनि, जनार्दन शर्माको कुरा उठ्दाखेरि पनि उहाँहरू दुईजनाले राजीनामा दिएर तपाईँको छानबिन समिति बनाएको थियो।
प्रकाश ज्वालाको।
अहिले के रवि लामेछाने र स्वतन्त्र पार्टी उहाँहरू
त तपाईँले उहाँले नेपाली काङ्ग्रेसले प्रश्न गर्यो, प्रश्नको जवाफ म दिन्छु रोस्टममा बसेर भन्दाखेरि नेपाली काङ्ग्रेस रोस्टममा जान दिएन रे नि त, फेरि बोल्न दिनु भएन रे तपाईँ गृहमन्त्रीलाई बोल्न नदिने नेपाली काङ्ग्रेसले,
होइन, हामीले त होइन, गृहमन्त्रीलाई बोल्न कसले रोक्नु सक्छ? संसदमा मात्र छ, हजार ठाउँमा गएर बोलिरहनु भएको छ।
नेपाली काङ्ग्रेसले रोक्यो र त प्रतिपक्षी दलले रोक्यो भनेर एमालेकै सचिवले यहाँ बसेर भन्नुभएको छ।
होइन त्यो त हो। हामीले हाउस, फेरि हामीले हाउस बन्द गरेका छैन है, हाउस चल्न दिएको छौँ।
हजुर,
तर जबसम्म छानबिन समिति बन्दैन त्यो बेलासम्म रवि लामेछानेलाई हामी हाउसमा आउन दिँदैनौँ भने यो हो बटम लाइन, होइन, यो हो बटम लाइन।
यही हो बटम लाइन आज पनि।
त्यति मात्र होइन, यो हेपे मैले भनेको अरू पार्टीको नेताहरूलाई चाहिँ यस्ता प्रश्न उठ्दाखेरि छानबिन हुने, रवि लामेछानेलाई किन नहुने?
उहाँ के भगवान हो?
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका सांसद तथा प्रभावशाली नेता हुनुहुन्थ्यो उदय शमशेर राणा। उहाँसँग विशेष गरी अहिले मुलुकमा उब्जिएका विषयवस्तुमा रहेर छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।